सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650, 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर आफ्ना सन्तति जो कोहीको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। विगत, वर्तमान, भविष्य, यसरी तपाईहरूको जीवनमा भविष्य, वर्तमान र भूतलाई निर्धारण गरेको हुन्छ ग्रहले। यो 9वटा ग्रह छन्, पृथ्वी घुम्छ ब्रह्माण्डमा। यी ग्रहका योगहरूले तपाईको पृथ्वीमा जन्म भइसकेपछि कर्म पनि निर्धारण गरेको हुन्छ। र हामी पृथ्वीमा जन्मिन्छौँ, हामी पृथ्वीमा जन्मिएपछि हामीले विभिन्न कर्महरू पनि गर्छौँ र यी कर्महरू गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ र नगर्दा के हुन्छ भन्ने कुरा हुन्छ। त्यसै भएर हामी जन्मिसकेपछि हाम्रा विभिन्न कर्महरू हुँदै जान्छन्, जीवन पद्धति बढ्दै जान्छ, उमेर अवस्था बढ्दै जान्छ र जीवन ढल्किँदै जान्छ र जीवनको अन्त्य हुन्छ र जीवन अन्त्य हुँदा पनि कर्म गर्नै पर्छ। जस्तो मानिसको जीवनको अन्त्य भइसक्यो भने पनि मानिसले स्वर्गवास होस् भनेर विभिन्न कर्महरू गरिन्छ र काजक्रिया गरिन्छ अथवा चाहिँ प्रीति श्राद्धहरू गरिन्छ। त्यसो भएको कारणले मान्छे के त जन्मिँदैदेखि पनि मृत्यु भएपछि पनि सुख नमिल्ने। मृत्यु भएका मानिसको पनि समय आउँछ, मृत्यु भएका मानिसको पनि सोह्र श्राद्धहरू गर्नुपर्छ। त्यसो भएर यो पृथ्वीमा के रहेछ त जन्म भइसक्यो, मृत्यु भइसकेपछि पनि सुख मिल्दैन। त्यसो भएर हामीलाई यी विभिन्न ग्रह, दिन, दशा, नक्षत्र, कर्णभेदहरूले कस्तो कर्म गर्ने मान्छेलाई कस्तो फल प्राप्त हुन्छ पृथ्वीमा र मरिसकेपछि पनि कस्तो फल प्राप्त हुन्छ भन्ने कुरो हुन्छ। तपाईँका कस्ता ग्रह कहाँ बसेको ग्रह मान्छेको स्वर्गमा वास हुन्छ, कस्ता ग्रह कहाँ बसेपछि मर्त्यलोकमा र कस्ता ग्रह कहाँ बसेपछि नरकमा वास हुन्छ भनेको छ। यसरी पृथ्वीमा जन्म भइसकेपछि कस्तो कुल वर्गबाट जन्म भयो होला र भन्ने कुरा पनि तपाईको तिनै दिन दशा ग्रहले बताउने गर्छ। यसरी यिनै ग्रहहरूबाट नै के हुन्छ त विभिन्न शास्त्र, विज्ञान, तपाईको धर्म, संस्कृति, रीतिरिवाज, चाल चलन, परिवेशहरू जोडिएको छ, गाँसिएको छ र विविध समृद्धता बनेको छ। त्यसो भएर यी पृथ्वीमा विभिन्न ठाउँमा मठ, मन्दिर, देवालयहरू पनि हुन्छन्। यी किन बने, कसरी बने, बनाउनु पर्ने कारण के थियो पनि भन्छ। र पृथ्वीमा यी मठ, मन्दिर, देवालयहरू बनाइन्छ यी ग्रहकै विधि पद्धति अनुसार, यी ग्रहकै संरचनामा बन्छ। सूर्य भनेका संसारका सबैभन्दा ठुला एउटा विश्वरूपी शिव भगवान हुन् र उनले पृथ्वी ब्रह्माण्डलाई चलाउँछ। यसरी शिव मन्दिर बनाउनु भनेकै सूर्य ग्रहको विधिभित्र पर्छ भनिएको छ। यस्तै चन्द्रमा भनेको लक्ष्मी र स्त्री कारक ग्रह हुन्, जसको लक्ष्मीको वास हुन्छ, लक्ष्मीलाई हामी पुज्छौँ, जसको लक्ष्मीको पूजा पनि हुन्छ। अब कार्तिकको महिना लक्ष्मी पूजा पनि हुन्छ। यसरी चन्द्रमा भनेको के हो त भन्दा जल तत्त्व हो र जल भनेको जल र जीवन एउटै बन्न जान्छ पृथ्वीमा।
यस्तै मङ्गल ग्रह भनेको सेनादि ग्रह हो, हात हतियार कारक ग्रह हो भनेपछि मङ्गल ग्रहका अवरोधहरूले मानिसलाई उग्र खालको परिस्थिति पनि बनाइदिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुको यो बुध ग्रह हुन्छन्। यी बुध ग्रह भनेका देवीका सम्बन्धी हुन्छन्, विष्णु भगवानका अवतारमा मानिन्छ। यस्तै बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि सम्पत्तिका ग्रहहरू मानिन्छन्। बृहस्पतिलाई हामी कुल देवता पनि मान्छौँ र बङ्गलामुखी पनि मान्छौँ। शुक्र भनेको देवीहरू मानिन्छ। शनि भनेको जसको कालरूपी भए पनि हुन्छ, जो अन्धकारमा अँध्यारोमा ठाउँमा बस्ने र अँध्यारोमा नराम्रा कार्यहरू गर्नेमा शनि ग्रहको प्रकोप हुन्छ। जस्तो शनिको गहिराईमा शनिको प्रकोप बढी हुन्छ, जङ्गलमा शनिको प्रकोप बढी हुन्छ, अँध्यारोमा शनिको प्रकोप बढी हुन्छ, पहाडमा शनिको प्रकोप बढी हुन्छ। शनि ग्रहले पुष माघको महिना यो शिशिर ऋतुमा बढी चिसो गराउनु पर्ने शनिको शिशिर ऋतु हेर्ने गर्छ। त्यसो भएर यी के हुन्छ, रीति पनि रहे, बार पनि रहे, तिथि मिति यी महिनाहरू सबै कसरी रहे त ग्रहबाट रहे। यसरी हामीले पढ्छौँ विज्ञानले के भन्छ र ज्योतिषशास्त्रले के भन्छ। विज्ञान र ज्योतिषशास्त्र एउटै हो, तर कसरी भनिन्छ र के भनिन्छ भन्ने मात्र फरक हो, मानिसको भनाइ मात्र फरक हो, तर उद्देश्य चाहिँ के हुन्छ एउटै हुन्छ। पृथ्वीमा जति मानिसहरूको जन्म भए पनि के हुन्छ त कर्म त भएकै हुन्छ। जहाँ जन्मे पनि जसरी जन्मे पनि कर्म लेखिएर आइएको हुन्छ। तपाईले विभिन्न कर्महरू गर्नुहुन्छ, ती कर्महरू गर्दा कसैका सफल हुन्छन्, कसैका असफल हुन्छन्, कसैको सफल भएर खेर पनि जान्छ र कसैलाई असफलै हुन दिँदैन, कसैलाई असफलता नै बनाइदिन्छ, कसैलाई सफलतै सफलता बनाइदिन्छ। यी सबै के हुन् त ग्रहको खेल हुन्। त्यसो भएर भनिन्छ आफ्नो दिन दशा ग्रहहरू लाग्छन् भनिन्छ। हामी चाहिँ सक्रिय राम्रो भयो भने के हुन्छ भन्दा हामी धेरै खुसी हुन्छ, बिग्रियो भनेपछि हामी धेरै दुखी हुन्छ। त्यो होइन, जीवनको पद्धतिमा सुखी र दुखी भन्ने कुरा पनि ग्रहले दिन्छ। तपाईँलाई कस्तो ग्रह चलेपछि कस्तो सुखी सम्पन्न र कस्तो ग्रह चले कस्तो दुखी हुन्छ भनेको छ। त्यसो भएर यो जीवन पद्धतिमा तपाईँको पढाइ पनि, शिक्षा पनि, स्वदेश विदेश पनि, जागिर पनि, पद प्रतिष्ठा पनि, बिजनेस व्यापार पनि, सबै पनि के हुन्छ त ग्रहले दियो भने राम्रो हुन्छ। त्यसो भएर यो पृथ्वीमा कोही मान्छेको जन्म हुन्छ, तर कसैले केही नगरिकन पनि धनी बन्छ। किन बन्छ, कसरी बन्छ? उसको चिनाको कुण्डलीमा त्यस्तै योगहरू भयो भने त्यसरी नै मान्छे बन्छ। त्यसो भएर यो पृथ्वीमा मानिसको आयु पनि कम हुन्छ। कसैको आयु लामै छ, कसैको आयु छोटै छ, कसैको आयु मध्यम छ। आयु तीन प्रकारको हुन्छ, अल्प आयु, मध्यम आयु र पूर्ण आयु। कस्ता मानिसको अल्प आयु, कस्ता मानिसको पूर्ण आयु, कस्ता मानिसको मध्यम आयु हुन्छ भन्ने कुरा पनि तपाईलाई ग्रहले लेखेकै छ। यो जीवन पद्धतिमा तपाईँ कहाँ जन्मिनुहुन्छ र तपाईँको कहाँ गएर जीवनको अन्त्य पनि हुन्छ र मान्छे बसाइसराई गर्छ, बसाइसराई पनि ग्रहले दिन्छ। यी बसाइसराई पनि स्थायी, अस्थायी र स्थायी पनि हुन्छन्। लामो समयसम्म हुन्छ, छोटो समयसम्म हुन्छ र दिगो दीर्घायु पनि हुन्छ। त्यसो भएर तपाईँका जे जति कर्महरू छन् यो सबै यी चाड पर्व रीतिरिवाज चालचलन हामी जति मान्छौँ यी के हुन् त ग्रहभित्रै पर्ने गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा 9वटा ग्रह, 12वटा कोठामा 12वटा राशि हुन्छ। यो 27वटा नक्षत्रमा ती ग्रहहरूका एउटा ग्रहका 3वटा नक्षत्र हुन्छ। यी ग्रहका स्वामी पत्नी पनि हुन्छन्। त्यसो भएर पृथ्वीमा मानवलाई सोच्दै नसोचेको रोगहरू पनि लाग्छ र दुर्घटना पनि भइदिन्छ। जीवन पद्धतिमा नसोचेको अकल्पनीय घटना पनि बन्न जान्छ। त्यो कसैले बनाइदिएको पनि होइन, त्यो तपाईँको ग्रहले बनाएको। हामीले यो कुरा बुझ्नुपर्छ। यो जीवन पद्धतिमा पृथ्वीमा विवाह गर्नुहुन्छ, सबैको सन्तान हुन्छ भन्ने पनि छैन। कसैको सन्तान नभएको पनि छ र कसैको विवाह भएर बिग्रेको पनि छ, कसैको विवाह नै नभएको पनि छ र कसैको विवाह भयो सन्तान पनि भए अलग बस्नु परेको छ कारण विशेषले। त्यसो भएर जीवन पद्धतिमा श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई छिटै गुमाउनु पनि पर्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा यो ज्योतिषशास्त्रमा कुट मिलान गर्नुपर्ने, गुण मिलान गर्नुपर्ने एउटा आरम्भिक एउटा समय पद्धति मात्र होइन। हामीले हाम्रो जीवनको पद्धति, हाम्रो जीवनको चक्र, हाम्रा जीवनका आनीबानीहरू के छन् त, कस्ता गुण र अवगुणहरू छन् त भनेर एकैछिन भेटघाट भएको साथीसँग बुझ्न सकिँदैन र उसले भन्दा पनि भन्दैन, म यस्तो छु, मैले यो गरिरहेको छु, म यस्तो छु, उसले भन्दैन। उसको दिन दशा ग्रहले ऊ कस्तो खालको मान्छे छ भन्ने कुरो बताउने हो र उसको आचरण व्यवहार सिद्धान्त कस्तो हो भन्ने कुरा पनि ग्रहले बताउँछ। त्यसो भएर एउटा नियम पद्धतिलाई पुरा गर्नु मात्र होइन, उसको आचरण व्यवहार सिद्धान्त, गुण र अवगुणहरू पनि जुडाउनु पर्छ भनिएको छ। त्यसो भएर यी नै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले मानिसको जन्म त भइसक्यो, कर्म पनि दिन्छ र जीवनको अन्त्य पनि बनाइदिन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि यो पृथ्वीबाट हामी सुनिश्चित एकचोटि बिदा लिनै पर्छ। यो जीवन अमर छैन। त्यसो भएर तपाईँले गरेका कृतिहरू मात्र अमर रहन्छन् र मानवको जीवन अमर हुँदैन। र यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले नै तपाईँलाई राम्रो नराम्रो पनि बनाइरहेको हुन्छ र सन्तान सुख प्राप्ति पनि दिन्छ, नदिन पनि सक्छ र तपाईँको अहिले भएर भविष्यमा नहुन पनि बनाउन सक्छ। यस्तै विभिन्न महिनामा विभिन्न चाडपर्वहरू पनि बन्छन् र यी चाडपर्वहरूमा कुन कुन देवताको पूजा गरिन्छ भन्ने कुरा पनि हुन्छ। यस्तै अब हाम्रो तिहार आउँदैछ, तिहार आएपछि कुकुर तिहार, काग तिहार हुन्छ। यो कुकुर तिहार भनेको राहु र केतुको पूजा गरिन्छ, कुकुरलाई पूजा गरिन्छ। काग तिहार भनेको शनिलाई पूजा गरिन्छ। शनि ग्रह कागमा माथि बसेका हुन्छन्, गरुडमाथि, कागमाथि, गिद्धमाथि भनेको छ। त्यसो भएर शनि ग्रह हुन्छ। र यमराज पनि भनिन्छ, यमराज भनेको शनि हुन्, त्यसो भएर यमराजलाई पनि पूजा गरिन्छ। र लक्ष्मी भनेका चन्द्रमा हुन्, लक्ष्मीको पूजा पनि हुन्छ। त्यसरी यिनै विधि पद्धतिहरू रहेका छन्। यस्तै पृथ्वीमा ब्रह्मा, विष्णु, महेश्वर, शिव, गणेश पञ्चन देवताहरू हुन्। यी देवताहरू त पाँचवटा हुन्, तर के हुन्छ, यसका हाँगाहरू धेरै हुन्छ। र हामी पृथ्वीमा जन्मिसकेपछि हामीले कोहीले क्रिस्चियन मान्छौँ, कोहीले मुस्लिम मान्छौँ, कोहीले हिन्दू मान्छौँ र हरेक व्यक्तिले आफआफ्नो विचार सिद्धान्त र आफआफ्नो भाषा पनि हुन्छ, आफआफ्नो कर्म पनि हुन्छ, आफआफ्नो संस्कार पनि हुन्छ। कसैलाई कसैको संस्कार यसरी होइन भन्न मिल्दैन। आफआफ्नो रीतिरिवाज, चालचलन परापूर्वकदेखि चलाइएको बाजेबाट चल्दै आएको प्रक्रियालाई आफूले पूजापाठ पनि गर्न सकिन्छ भनेको छ र कसैले नगर्न पनि सक्छ, छोड्न पनि सक्छ। हामीले नेपालमा जन्मभूमिमा जन्मेर क्रिस्चियन धर्म पनि मानिरहेका छौँ। क्रिस्चियन धर्म किन मानेका छौँ त? क्रिस्चियन धर्म मान्दैमा लाउन दिने, खान दिने र तपाईँलाई धनी बनाउने होइन। र हिन्दू धर्ममा मान्दैमा, हिन्दू धर्ममा जाँदैमा तपाईँलाई लाउन दिने, खान दिने पनि होइन। तर तपाईँको के छ त, कर्म के छ भन्ने कुरो हुन्छ। र यसरी विभिन्न समय पद्धतिमा व्यक्तिहरूले धर्म परिवर्तन पनि गर्नुहुन्छ। कुनै मुस्लिममा जानुहुन्छ, कोही क्रिस्चियनमा जानुहुन्छ, कोही क्रिस्चियन मुस्लिम हिन्दूमा आउनुहुन्छ। तपाईँहरूको चिनाको कुण्डली पनि त्यस्तै हुन्छ, धर्म परिवर्तन गर्ने भनेको हुन्छ। र यो विभिन्न समय पद्धतिमा तपाईँको जीवन सफल र असफल बनाउने र अप्ठ्यारो परिस्थितिमा पनि पुर्याउँछ। यो जीवनमा मानिसलाई विभिन्न अदालती मुद्दा मामिला झमेलाहरू पनि आइलाग्छ। त्यो किन आउँछ, किन बने त्यति भन्ने कुरा हुन्छ। त्यो अब तपाईँको चिनाको कुण्डलीमा छ, तपाईँ बन्छ। नेपालमा मात्रै होइन, विश्वमा जुनसुकै देशमा पनि कानुनी प्रक्रिया हुन्छ, अदालत हुन्छ र त्यस्ता ग्रहका योगहरूमा तपाईँको जन्म भयो भने अदालती कारबाही पनि हुन जान्छ। त्यसो भएको कारणले तपाईँको ग्रहले के दिन्छ र के दिँदैन भन्ने कुरा मात्रै। त्यसो भएर 12वटा राशिमा हुने गुण, 12वटै कोठामा 9वटा ग्रह कसरी बसेर तपाईँको कर्म कस्तो छ भन्ने कुरा हो। अब तपाईँहरूले के छ, यी 12वटा राशिमा हुँदैमा 12वटा राशिको फल हुँदैमा हुने होइन। हामीले त पात्रमा के लेखिएको छ भन्दाखेरिमा सिंह मेषदेखि मीन राशिसम्म मासिक फल लेखिएको छ। त्यो मासिक फलमा तपाईँहरू हेर्नुहुन्छ, तर त्यहाँ हेरेर तपाईँको मिल्न जाँदैन, केही प्रतिशत मिल्छ।
त्यो त समग्र विश्वव्यापी मानवहरूको राशिफलमा मिश्रण गरेर बनाइएको। त्यसो भएको कारणले के हुन्छ त, आफ्नो चिनाको कुण्डलीमा के ग्रह चलो र मलाई के फल दिन्छ या दिँदैन र के गर्छ के गर्दैन भन्ने कुराको बारेमा जानकारी लिनुपर्छ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दा बेलुका खाएर सुतियो भने बिहान यो पृथ्वीबाट बिदा पनि लिन सकिन्छ। त्यसो भएर समयको खेल भनेको के हुन्छ, विचित्रकै हुन्छ। र समय पद्धतिले ठुलो सानो गरिब धनी भन्दैन, यी ग्रहहरू हुन्। त्यसो भएर ग्रहले रोग ऋण शत्रु पनि भन्दैन, गरिब धनी पनि भन्दैन, यो जात उजात पनि भन्दैन। ग्रह मानवका जीवनमा पृथ्वीमा जन्मिएपछि सबैका हुन्छ। सबैलाई दिन दशा ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै समय गतिको चक्रसँग यो विभिन्न समय देश राष्ट्रमा विभिन्न समय परिस्थिति अनुसार विभिन्न समयको परिवर्तन र फेरबदल पनि गराइदिन्छ। कस्तो समयमा के बन्ने र के गराउने भन्ने कुरो पनि हुन्छ। त्यसो भएर यो कलियुगमा नभएका कुराहरू के हुन्छन्, बन्न आउँछन्। भएका कुराहरू के हुन्छन्, बिग्रिन जान्छन्। यो सबै तपाईहरूको के दिइन्छ, ग्रहहरूले दिएको हुन्छ। र देश राष्ट्र धर्म संस्कृति रीतिरिवाज चालचलन परिवेश हुन्छ, त्यही परिवेश अनुसार हामी जन्मेका छौँ, त्यही अनुसारको हामीले कर्म गर्नै पर्छ। यो जन्मभूमिमा जन्मिसकेपछि कस्तो संस्कार कस्तो देश र राष्ट्रमा जन्मियो, कसरी के कर्म गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर शिक्षा पहिला हुन्छ। यो जीवनमा शिक्षा नभईसँग मान्छेले केही पनि गर्न सक्दैन। शिक्षा भनेको एउटा ज्योति हो, प्रकाश हो। शिक्षा स्वास्थ्यमा मानिसको धेरै समस्याका विषयहरू पनि बनाउँछ। तपाईँको स्वास्थ्य अवस्थामा कस्तो बनाउने भन्ने कुरा पनि ग्रहकै खेल हुन्छ। तपाईँका विभिन्न अङ्ग सर्जरी अपरेसनहरू पनि के हुन्छ त, तपाईँको त्यस्तै चिनाको कुण्डली बन्यो भने तपाईँको त्यस्तै सर्जरी अपरेसनहरू बन्न जान्छ। त्यस्तै तपाईँका चिनाका कुण्डली भयो भने तपाईँ त्यस्तै घर जग्गा जमिन सम्पत्ति जोड्न पनि सक्नुहुन्छ। र त्यस्तै दिन दशा ग्रह भयो भने के हुन्छ, भएर खेर जान पनि सक्छ। त्यसो भएर यी विभिन्न व्यक्तिहरूलाई कुनै क्षेत्र समय पद्धति अनुसार विभिन्न बाढी पहिरी दैव महामारी सामूहिक मृत्यु पनि हुन्छ। त्यो जीवन पद्धतिमा तपाईँले जस्तो लेखेर आउनुभयो त्यस्तै फल भोग्न तपाईँ बाध्य हुनुपर्छ। तपाईँले भने जस्तो र मैले भने जस्तो र तपाईँले चाहे जस्तो प्राप्त नहुन पनि सक्छ। तपाईँले राम्रो कर्म गर्दै जानुभयो भने मैले भनेभन्दा पनि तपाईँले बढी पनि गर्न सक्नुहुन्छ। त्यसो भएर जति मान्छेले आफ्नो कर्म गर्छ त्यति मान्छे त सफल हुने हो। कर्म नगर्ने मान्छे सफल हुँदै हुँदैन भन्ने कुरो पनि होइन, र सफल भए तापनि अवरोध गर्छ कि गर्दैन भन्ने कुरा। त्यसो भएर सबै मान्छे दरबारमा जन्मिँदा सबै मान्छे राजा हुने होइन। राजा हुनको लागि के हुन्छ त, ग्रह दिन दशा नक्षत्र कर्णभेदहरू हुनैपर्छ। सबै मान्छे राजा हुँदैन। अब सबैलाई तपाईँहरूको भनिन्छ राजयोग परो भनेर, सबै मान्छे राजा बन्न सक्ने होइन। त्यो दिन दशा ग्रहले तपाईँलाई राजा र महाराजा बनाउँछ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमानको बारेमा।
ल श्रीमानको जन्ममिति बताउनुहोस्।
जन्म 2033 साल
हजुर,
1 महिना 11 गते,
चैतको महिना 11 गते, समय भन्नुहोस् त।
समय 6:25 जाँदा साँझको।
साँझको।
हजुर,
जन्म जिल्ला कहाँ भयो होला?
काभ्रे जिल्ला।
काभ्रे जिल्ला। अनि के बारको जन्म? यहाँ त बिहिबार आउँछ के रे?
शुक्रबारको जन्म भनेको।
के राशि हेर्नुहुन्छ र वृश्चिक राशि हेर्नुहुन्न?
राशि कुम्भ।
अब यस्तो छ, हजुरको 2033 साल चैतको महिना भनेपछि 12 महिना भन्नु भएन र?
चैत होइन होइन हजुर, वैशाख महिनाको।
ए वैशाख हो।
हजुर
ए वैशाख 1 महिना 11 गते होइन?
हजुर हजुर
ए 1 महिना 11 गते 6:25 बेलुका, जन्म जिल्ला काभ्रे होइन?
हजुर
अनि शुक्रबारको जन्म कुम्भ राशि आउँछ होइन?
हजुर हजुर
अब उहाँको चिनाको कुण्डलीमा सरकारी जागिरमा समस्या आउँछ, जागिर खाइयो भने विदेश जाँदा राम्रो हुन्छ भन्छ त।
हजुर।
जागिर खाए पनि
अब राम्ररी सबै राम्ररी हेरिदिनु न, घर परिवारले के कसो गर्छन्, कस्तो छ के छ।
अब यस्तो छ, उहाँको के छ भने सरकारी जागिरमा समस्या आउँछ, विदेश जानुपर्छ भनेको छ। के गर्नु भएको त?
छैन, विदेश जानुभएको पनि छैन अहिलेसम्म, सरकारी जाए त खाएकै छैन।
विदेश जानुभएको?
छैन।
ल, सूर्यग्रहण छ, पिताजीको हालखबर के छ?
हजुर।
पिताजीको के बुवाको हालखबर के छ?
बुवा त हुनुहुन्न, बितिसक्नुभयो, बुवा मम्मी नै हुनुहुन्न।
ल ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2033 साल 1 महिना 11 गते शुक्रबार परेको छ।
हस्।
धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नु होला। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्नको राहुले जन्मभूमिमा बस्न दिँदैन, विदेश जानुपर्छ भनेको छ। लग्न स्थानको राहु सप्तम स्थानको केतुले दुई विवाह पनि हुन सक्छन्, दुई विवाहको दोष पनि लाग्न सक्छ भनेको छ। हात खुट्टा शिरमा चोट पटक लाग्छ, दुर्घटना पनि हुन्छ भनेको छ। दोस्रो स्थानमा, तेस्रो स्थानमा, चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमा शनिको घरमा बसेको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनेको छ। तर छोराको सङ्ख्या कम हुन पनि सक्छ भनेको छ। अब तपाईँबाट छोरै छोरा हुने 4-5 भाइ छन् भने मैले के भन्नु, नत्र उहाँबाट छोराको सङ्ख्या कम हुने, एउटै हुने, अलि गाह्रो हुने भन्छ। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानको शुक्रले डिबी चिट्टा लटरी पर्छ भनेको छ। सप्तम स्थानमा चारवटा ग्रह छन्। सप्तम स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनिन्छ भनेको छ। पढ्दै गइयो भनेपछि डिग्री गरिन्छ एउटा विषयमा, जागिर खाइयो भने उच्च अधिकारी बनिन्छ, राजनीतिमा लाग्यो भने मन्त्री भइन्छ भनेको छ। सप्तम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। सूर्य र बृहस्पतिले डेन्टिस्ट, डाक्टर, ल्याब टेक्निकल पढ्नुपर्छ भनेको छ। केतु र सूर्यले सूर्यग्रहण इन्जिनियर पढ्नुपर्छ भनेको छ। अब यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। केतु र बुध प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्छ, विदेश गए फर्केर आउनुपर्छ, भिसा रिचेक हुन्छ। केतु र सूर्य सूर्यग्रहण, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ, हड्डी नसा ढाडको समस्या आउँछ। सप्तम स्थानमा सूर्यग्रहण बृहस्पति बस्यो भने पति सुख पनि मिल्दैन, श्रीमतीसँग वैचारिक द्वन्द्व बढिरहन्छ, बुढाबुढीको कुरोकानी मिल्दैन भनेको छ। श्रीमतीको घरमा सूर्य ग्रहण भयो भने श्रीमतीको पनि केही अपरेसन हुन सक्छ, थाइराइड, प्रेसर, सुगर औषधि खाने भन्छ। अष्टममा कुनै ग्रह छैन, भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले पुलिस सेनाको जागिर दिन्छ, भाग्यस्थानको मङ्गलले पराक्रमी बनाउँछ भनेको छ। दशौं स्थानमा शनि छ। दशौं स्थानको शनिले विदेशै जानुपर्छ, रङ सम्बन्धीको बिजनेस व्यापार गरौँ भने राम्रो हुन्छ भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब चिनाको कुण्डलीमा तपाईँको के हो भन्दाखेरिमा अथाह धन सम्पत्ति कमाउने चिनाको कुण्डली हो। अब यो केतु र सूर्यग्रहणको राज्यले दिनुपर्ने सेवा सुविधा, अब विदेश गएर आउने मान्छे इन्डियातिर चाइनातिर कतै जानुभयो कि, अब तपाईँले जन्मभूमि छोडेर काठमाडौँ भक्तपुरतिर आएर बिजनेस व्यापार गर्नुहुन्छ भने राम्रो हुन्छ, तर जन्मभूमिमा त्यति राम्रो हुन दिँदैन भनिएको छ। त्यसो भएको कारणले अब तपाईँको मान्छे अहिले 2033 सालले 47, 48, 49 वर्ष पुगेर 50 वर्षमा लाग्दै हुनुहुन्छ। वैशाखको 11 गतेदेखि अब के गरेर चल्दैछ त उहाँलाई 49 वर्ष 50 वर्षमा, अब 45 वर्षदेखि 50 वर्षमा राम्रो थियो, बुध ग्रह चलेको थियो। सप्तम स्थानको बुधले घर जग्गा जमिन सम्पत्ति दिन्थ्यो। केतु र बुध प्रेतयोगले अवरोध गर्यो। 50 वर्षदेखि 56 वर्षमा तपाईँको मान्छेलाई नराम्रो ग्रह चल्दैछ। चन्द्रमाको घरमा बसेको छ, केही स्वास्थ्यमा अथवा गरेका कार्यहरू अवरोध गर्छ भनिएको छ। अब यो सूर्यग्रहण भयो भने जन्मदिने मातापितालाई पनि हार्ट एट्याक, रक्त सञ्चारको समस्या छिटै बन्छ भनेको छ। सूर्यग्रहणले पैतृक सम्पत्ति, पिताजीको सम्पत्तिमा पनि विभिन्न बाधाहरू आइरहन्छन् भनेको छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, यस्तै लग्नमा राहु, सप्तम स्थानमा केतु, राहु केतुको, सूर्यको, बुधको, बृहस्पतिको शान्ति गर्नुपर्छ। र अहिले त ठिकै छ, 49 वर्षको हुनुभयो, 50 वर्षदेखि 56 वर्षमा शनि चले, शनिले दुःख दिन्छ, शनिको उल्का ग्रह चल्छ। अब 45 देखि 50 वर्षमा बुध ग्रह चलेको हुनाले शुभ फल दिन्छ। केन्द्रपति बुधले घर, जग्गा, जमिन, सम्पत्ति भनिएको छ। अब पहिला विदेश गएर आउनुभएको थियो कि कहीँ गएर आउनुभयो, यो ग्रहण दोष भयो भने मानव जीवनमा के हुन्छ भन्दाखेरिमा मानिसलाई वृद्धावस्थामा छिटो रक्त सञ्चारको समस्या आउने, चस्मा लाउनु पर्ने, हड्डी नसा ढाडको समस्या आउने हुन्छ। र सूर्यग्रहण भयो भने पिताको पैतृक सम्पत्तिमा पनि विवादीहरू बनिरहन्छ, त्यति उपभोग गर्न दिँदैन सहजै तरिकाले भनेको छ। र चन्द्रग्रहण भयो भने तपाईहरुको चिनामा कुण्डलीमा के हुन्छ, माताको स्वास्थ्यमा समस्या आउने, पुत्र हुन गाह्रो गर्ने, यदि सन्तान पनि छन् भने धन सम्पत्ति अर्काले खाइदिने, कसैलाई दिएको धन सम्पत्ति सापट्टि फिर्ता नआउने, आफ्नै बुबा किन नहोस्, आफ्नै भाइ किन नहोस्, आफ्नै दाइ किन नहोस्, आफ्नै दिदी बहिनी किन नहोस्, त्यतिसम्म असर गर्छ तपाईहरुको चिनाको कुण्डली। यिनै दिन दशा विभिन्न समय पद्धतिले तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईहरुसँग पुनः प्रसारण जोडिनेछौँ। तपाईहरु पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यी ग्रहहरू हुन्छन्, शत्रु ग्रहहरू हुन्छन्। सूर्यको शत्रु ग्रह पनि हुन्छ, चन्द्रमाका शत्रु ग्रह पनि हुन्छन्, मङ्गल ग्रहको शत्रु ग्रह पनि हुन्छ र बुध ग्रहका शत्रु ग्रह पनि हुन्छन्, बृहस्पतिका शत्रु ग्रह पनि हुन्छन्, शनि ग्रहका शत्रु ग्रह पनि हुन्छन्, राहु केतुका पनि शत्रु र मित्र ग्रह हुन्छ। अब यी ग्रहहरूको शत्रु ग्रह पनि हुन्छ, मित्र ग्रह पनि हुन्छ, अति मित्र र उच्चो र निचो पनि ग्रहहरू हुन्छन्। अब तपाईको शास्त्रमा उच्च ग्रहले के फल दिने, निचो ग्रहले के फल दिने, शत्रु ग्रहमा बसेपछि के फल दिने, निचो भयो भने के फल दिने, मित्र ग्रहसँग बसेपछि कस्तो फल दिने। हामीले के अध्ययन हुन्छ भन्दा जस्तो तपाईको छिमेकी मित्रसँग तपाईको घनिष्ठ सम्बन्ध जोडियो, तपाईको छिमेकीसँग मित्रता कायम रहिरहन पनि सक्छ, नरहन पनि सक्छ। त्यस्तै चिनाको कुण्डलीमा पनि तपाईहरूलाई राम्रो ग्रह चल्यो भने मित्रताको कायम रहन्छ, नराम्रो ग्रह चल्यो भने तिमीहरू के गर्नुहुन्छ, विवाद सिर्जना हुने, बोलचाल बन्द हुन्छ। त्यस्तै यी चिनाको कुण्डलीमा पनि एउटै कोठामा दुईटा ग्रह बस्यो भने अब मित्र ग्रह बसेका छन् भने राम्रो हुन्छ, शत्रु घरमा बसेको छन् भने के हुन्छ भने विपरीत फल प्राप्त तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यस्तै शुभ ग्रहले शुभ फल दिन्छ भने यी ग्रहहरू उच्चो भयो भने शुभ, निचो भयो भने अशुभ फलहरू दिन्छ। विद्याको मालिक भनेका बृहस्पति ग्रह हुन्, धन सम्पत्तिका पुत्रदायी ग्रह बृहस्पति ग्रह हुन् र स्त्री कारक लक्ष्मी कारक ग्रह भनेको चन्द्रमा र शुक्र हुन्। अब शुक्र ग्रहले मानिसलाई राजा समानकै पनि बनाइदिन्छ र चन्द्रमाले मान्छेलाई धन दिने हो, धन दिने हो, स्त्री हेर्ने हो र छाती हेर्ने हो र टिभी सम्बन्धीका क्षयरोग सम्बन्धी हेर्ने हो र चन्द्रमाले आमाको सम्बन्ध, आमाको माया, प्रेम, स्नेह, आयु पनि देखाइदिन्छ।
तपाईको जन्म दिने माताको अवस्था व्यवस्था कस्तो छ भन्ने कुरा। यिनी ग्रहहरूबाटै मानव जीवनमा सतगुण, रजगुण, तमगुण पनि ग्रहले दिन्छ। कोही मान्छेलाई रजगुण प्राप्त हुन्छ भने कसैलाई सतगुण र कसैलाई तमगुण पनि प्राप्त हुन्छ। तमगुणले मानिसलाई के गर्छ, रजगुणले के गर्छ र सतगुणले के गर्छ भन्ने कुरा हो। सतगुण भनेको कस्ता ग्रहले दिन्छ र तपाईलाई सतगुण प्राप्त हुन्छ। रजगुण भनेको कस्ता ग्रहले दिन्छ र रजगुण प्राप्त गर्नुहुन्छ। तमगुण भनेको चाहिँ तपाईलाई कस्ता ग्रहले दिन्छ र तपाईँ के भन्नुहुन्छ, तमगुण पनि हुन्छ। यस्तै यो पृथ्वीमा मान्छे त जन्मिन्छ, मान्छेलाई गुणहरू पनि तीन प्रकारका हुन्छन्, रजगुण, तमगुण, सतगुण। त्यसो भएर तपाईँको गुण भनेको तपाईँको बाणी बोली, बोली चाली, हिँडाइ डुलाइ खुवाइमा पनि तपाईँको के हुन्छ, रजगुण, सतगुण र तमगुण भरिएकै हुन्छ। यिनी नौवटा ग्रहले नै यी रजगुण, तमगुण, सतगुण पनि दिन्छ। मानिसले विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरू खानुहुन्छ, माछा मासु खानुहुन्छ, त्यो खाइसक्यो भने मानिसलाई उग्र रूप गराउँछ, त्यसलाई भनिन्छ तमगुण भनिन्छ। तमगुणको मानिसको के हुन्छ, बाणी बोलीमा नम्रता हुँदैन, उसको हिँडाइ खुवाइ हाउभाउमा के हुन्छ त भन्दा अस्पष्टता हुन्छ। यस्तै सतगुण भनेको मानिसलाई ज्ञान, ध्यान, कर्मशील, बुद्धि, विवेक, नम्र बोली भाषा, शिक्षित बनाउँछ। रजगुण भनेको सतगुण, रजगुण भनेको सतगुण र तमगुण दुइटै मिसिएको मान्छे पनि हुन्छ। यसरी तपाईलाई गुण पनि प्राप्त ग्रहले दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले के हुन्छन् त यी नौवटा ग्रहले रजगुण, सतगुण र तमगुण पनि दिन्छ। र हामीले विभिन्न समय पद्धतिमा यी ग्रहले यस्तो गर्छ भने कसैलाई विश्वास लाग्छ त कसैलाई विश्वास नलाग्न पनि सक्छ। अब पढाइ पढेपछि मान्छे राम्रो हुन्छ भन्ने कुरा छ। तपाईँको सन्तान जन्मिसक्यो, सन्तान जन्मिसकेपछि तपाईँले पढाइको लागि विद्यालय पठाउनुहुन्छ, तपाईँले पढ्नैको लागि पठाएको हो। छोरो बिग्रेला, सन्तान बिग्रेला भनेर त पक्कै पनि तपाईँ कलेज स्कुलमा पठाउनुहुन्न। अब तपाईँको छोरो कलेज स्कुलमा पठाउँदा पठाउँदै बिग्रियो भनेपछि कसलाई भन्ने त? सरलाई भनेर भएन, तपाईँलाई भनेर भएन, तपाईँका छोराका कर्म र तपाईँको छोरालाई भन्नु पर्यो। कलेज स्कुलमा त सर जस्तो भए पनि, नराम्रो काम गरे पनि उसको आचरण व्यवहार सिद्धान्त नराम्रो भयो भने उसले त राम्रैको लागि पढाउँछ, किताबमा जे छ त्यही नै पढाउँछ। कसैले त्यही पढ्दा राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ। त्यसो भएको कारणले यो हामी पृथ्वीमा जन्मिसकेपछि हामीले के गर्छौँ त भन्दा आफ्ना जे जति कर्महरू, आफ्ना कामहरू बिग्रियो भने अर्कालाई दुःख दिने गर्छौँ र अर्काले बिगारिदियो भन्छौँ। तर आफ्नो कर्ममा के थियो र किन बिग्रियो भन्ने कुरो बुझ्दैनौँ र हामी अर्कालाई दुःख दिन्छौँ। जस्तो कसै मान्छेले तपाईँको केही काम बिगारिदियो भने हामी अर्काप्रति दोष थुपार्छौँ। राजनीति गर्ने मान्छेले के गर्नुहुन्छ त? म राजनीतिक यो ठाउँमा हुँदाहुँदै मलाई हटाइयो र यो भयो भन्ने भन्नुहुन्छ। व्यापार गर्ने मान्छेले उसले त्यो व्यापार गरिदियो र मेरो व्यापार बन्द भयो भन्नुहुन्छ। त्यो होइन। तपाईँको कर्ममा के कस्तो छ र कति कति प्राप्त गर्ने र कहिले कहिले के दिने के नदिने भन्ने हुन्छ कि। त्यसो भएर यो पृथ्वीमा जन्मिसकेपछि मानिसले मानव जीवन सबैभन्दा सहज र सरल र ज्ञानी पनि छ र यो पृथ्वीमा दुष्ट जीवन पनि मानवकै छ। मानवले नै मान्छेको विभिन्न विभिन्न जीव जन्तु प्राणीको हत्या हिंसा पनि गर्छ, जीवनमा जीवनलाई नै हत्या पनि गरिदिन्छ। त्यसो भएर यी कस्ता हुन्छन् त भन्दाखेरिमा तपाईँको कस्तो कस्तो लेखिएर कस्तो कस्तो समय पद्धतिमा के बनाइदिने भन्ने कुरो मात्रै। त्यसो भएर यी विभिन्न समय पद्धतिमा विभिन्न देश राष्ट्रमा आन्दोलन पनि हुन्छन्, सामूहिक मृत्यु पनि हुन्छ। तपाईँका त्यस्तै त्यस्तै युगहरू बनेको हुन्छ। त्यो समयलाई तपाईँका ग्रहहरूले कुरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ। तपाईँलाई त्यो ग्रह सुरु हुन थाल्छ, चल्न थाल्छ र सबैका ग्रहहरू त्यस्तै हुन्छन् चिनामा युगहरू, र त्यो समय निम्तिन सक्छ, त्यो समय सिर्जना हुन सक्छ, त्यो समयको खेल सुरु हुन जान्छ जीवन पद्धतिमा।
कसैले पनि बनाएर बन्ने होइन। त्यसो भएर जस्तो तपाईलाई सिप इलम छ, माटो जस्तो छ, त्यस्तै तपाईले आकारहरू बनाउन सक्ने हो। त्यसो भएको कारणले सबभन्दा पहिला त तपाईकै दिन दशा ग्रह आफ्ना चिनाको कुण्डलीमा छन्, तिनले केही नगर्न पनि सक्छन्, तिनले बिगार्दिन पनि सक्छन्। त्यसो भएर तपाईहरुकै चिनाको कुण्डलीमा विभिन्न व्यक्तिहरूको विभिन्न समय पद्धतिमा हानि नोक्सानी पनि भयो र आफ्नो चिनाको कुण्डलीमा छ त कसरी हुने भन्ने कुरो हो, त्यसको भोग चाहिँ आफूले भोग्नै पर्छ। त्यसो भएर यो कलियुगमा मैले तपाईहरुलाई भन्छु, आँखाले देख्दै नदेखेका रोगका नामहरू सुनिनेछन्, आँखाले देख्दै नदेखेका घटनाहरू देखिन पाइन्छ, संसारमा विचित्रै हुन्छ, सपना हो कि विपना हो जस्तो पनि बनाइदिन्छ है हामीले भन्छ। अब यो गर्दैमा सब ठिक हुन्छ भन्ने कुरो पनि होइन, अब गर्दैमा केही कम हुन पनि सक्छ, हुँदै नहुन पनि सक्छ, सबै चिजलाई ठिक हुन पनि सक्छ। त्यसो भएर भविष्यको जीवन भनेको त भगवानकै भरोसामा हुने गर्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, भूतकालमा तिमीले के के गर्यौ, भूतकालको विषयवस्तुलाई लिएर अहिले तिमी चिन्तित नहौ, त्यो तिमीले बिर्सियौ। तिमीले आफ्नो वर्तमानलाई सुधार, तिमी वर्तमानलाई सुधार भने भविष्य आफै निर्धारण हुन्छ, आफै बन्दै जान्छ, आफै कोरिँदै जान्छ भनेको छ। त्यसो भएर तपाईँहरू के छ त वर्तमानलाई सुधार्नै चाहनुहुन्न कि? अब वर्तमानलाई नसुधारेपछि भविष्य कहाँबाट बन्छ? बन्छ त बन्दैन। म को हुँ, मैले के गर्दैछु, मेरो सन्तान, मेरो धन सम्पत्ति, इज्जत मान प्रतिष्ठा मैले अहिले नगरे भने भविष्यमा केही समस्या आउँछ कि भन्ने कुरा मानिसले बुझ्दैन। त्यसो भएर खाना खाँदा पनि पाएँ भने चाहिँ क्वाप्प खाना हुँदैन, केही हेरेर फेरेर बसेर खानुपर्छ कि। त्यसो भएर भगवान्ले पनि के भन्नुहुन्छ भने जे जे कर्महरू तपाईँले दिनुभएको छ त्यो कर्मको फल र परिणाम तपाईँले भोग्ने हो जीवनमा। हो त्यसो भएर जीवन पद्धतिमा विभिन्न शनि वक्री चले, शनि मङ्गल एकै ठाउँ भए, अनि यी सूर्यग्रहण चन्द्रग्रहण भयो भने देश राष्ट्रमा अनिष्टता हुन्छ। जहाँ जहाँबाट सूर्यग्रहण चन्द्रग्रहणहरू देखिन्छन् जुन जुन राष्ट्रबाट, ती देशहरूमा राष्ट्रमा हानि नोक्सानी पुर्याउँछ। त्यसो भएको कारणले अब तपाईँहरूकै यो चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भयो, यो नागयोग पऱ्यो भने मान्छेका स्वरूपहरू बिगारिदिन्छ, विभिन्न नसाहरू च्यापिने, हड्डी नसाको समस्या आउने, कुनै अङ्ग प्रत्यारोपण गर्नुपर्ने र ब्लड क्यान्सरको समस्या, बोनम्यारो समस्याहरू आइदिन्छ भनेको छ पढ्दाखेरि। अब परापूर्व कालमा ऋषिमुनिहरूले के छ त अहिलेको जस्तो औषधि उत्पादन गर्न सकेनन्, ग्रहहरूले यस्ता रोगहरू ल्याउँछ भन्न सकेनन्। त्यो त अहिलेको परिवर्तित समयअनुसारको त्यो पढ्दै जाँदा बन्दै जाँदा हुने हो। कसरी कसैलाई कुन ग्रह चलेर त्यसको एक्टिभिटिज के छ त, त्यसले के के गर्यो त कुन समयमा, त्यसको जन्ममिति हान्दा यस्तो जन्ममितिमा यो जन्मियो, यसलाई क्यान्सर लाग्यो भनेपछि कुन ग्रह कहाँ बसेपछि के भएपछि क्यान्सर हुन्छ त भन्ने त्यसको पनि अध्ययन गर्दै जानुपर्ने। तब मात्र नयाँ नयाँ रोग, नयाँ नयाँ चिनाका कुण्डलीमा योगहरू बन्दै जाने हो। त्यसरी तपाईँहरूको अध्ययन हुने हो। जस्तो तपाईँको कुनै नागयोगले मान्छेलाई ब्लड क्यान्सर ल्याइदिन्छ, कुनै नागयोगले तपाईँलाई के हुन्छ भने स्वरूप बिगारिदिन्छ, कुनै नागयोगले तपाईँलाई तपाईँको अङ्गहरू कुनै प्रत्यारोपण गर्नुपर्छ, कुनै नागयोगले तपाईँको हातखुट्टा टुटफुट हुन्छ, तपाईँले खोच्याएर हिँड्नुपर्छ, कुनै नागयोगले तपाईँको के हुन्छ कुनै मेसिन औजारमा काम गर्दा तपाईँको हातखुट्टा औँलाहरू कुनै काटिने चोटीखोटी गराइदिन्छ यो जीवन पद्धतिमा। र तपाईँको चिनाको कुण्डलीमा औँसी तिथिमा जन्मिने सूर्यग्रहण चन्द्रग्रहण भयो भने सरकारी जागिरमा समस्या आउने, राज्यबाट राज्य मुद्दा पर्ने, ती योगहरू पनि बनेको हुन्छ तपाईँहरूकै चिनाको कुण्डली। त्यसो भएर पहिला भयो थियो अहिले भयो छैन भनेर नभन्नुहोस्। पहिला थियो अहिले भएको छैन, भविष्यमा हुनसक्छ, अहिले भएको छैन भविष्यमा आउन सक्छ, नआउन पनि सक्छ। यी सबै के हुन् त भन्दा ग्रहका देनहरू हुन्। त्यसो भएर मान्छेले धर्म परिवर्तन गर्ने, कर्म गर्ने, व्यापार गर्ने। त्यसो भएर भगवानले भनेका कुराहरू के हुन्छन् भन्दा श्रीमद् भागवतमा लेखिएका कुराहरू ध्रुव सत्य कुरा हुन्छन्।
भागवत चाहिँ स्त्री जातिले रजस्वला हुने व्यक्तिले पढ्नु हुँदैन है भनेर भनिएको छ। अब लेखेको कहाँ छ देखाउनुहोस् त भन्नु होला, तर लेखेको छैन। कुनै पनि शास्त्रमा महिलाले भागवत पढ्नु हुँदैन भनेर लेखेको चाहिँ छैन। तर के हुन्छ भन्दाखेरिमा रजस्वला हुने मान्छेले भागवत पढो भनेपछि भागवत लगायो भने त्यो देश राष्ट्रमा अनिष्टताको सङ्केत आउँछ भनिएको छ। तपाईँले अनुभव कति गर्नुभएको छ, गर्नुभएको छैन होला। जुन जुन वर्ष जुन जुन समयमा काठमाडौँ पशुपतिमा महिलाले भागवत लाउँछन् त्यही त्यही वर्षमा बाढी पहिरो दैविक आन्दोलन अनिष्टता हुन्छ। त्यो तपाईँले अनुभव गर्ने हो। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरिमा यी ग्रहहरू पनि त्यस्तै हुन्छन्, समय पद्धति पनि त्यस्तै आउँछ। त्यसो भएर कलियुगमा के गर्ने हुन्छ भने पुरुषले गर्ने काम महिलाले गर्ने र महिलाले गर्ने काम पुरुषले गर्ने, उल्टो हुन्छ, विपरीत कलियुगमा, जसलाई कली भनिन्छ। कलीको आरम्भ भन्छ। आरम्भ भने मान्छेले विश्वास गर्दैन, पत्याउँदैन। मानिसले मानिसलाई नै पत्याउन गाह्रो हुन्छ, मानिसले नै मानिसलाई विश्वास गर्दैन। त्यसो भएर मानिसले पृथ्वी होइन कि ब्रह्माण्डमा, मान्छे ब्रह्माण्डमा गएर आइसक्यो, चन्द्रमामा पुगेर आइसके। तर हामीले हाम्रो कर्म र उद्देश्य पनि बुझ्न गाह्रो हुन्छ। हामीलाई कुन ग्रह चल्दा के फल दिन्छ के फल दिँदैन भन्ने कुरा बुझ्दैन। कति मानिसलाई जति सम्झाउन पनि लाग्दैन, जति सम्झाउन पनि उसको आनी बानी र उसको व्यवहार परिवर्तन हुन सक्दैन। त्यसो भएको कारणले कसै मानिसलाई तिमीलाई नराम्रो ग्रह चलेको छ, तिमीलाई यो सङ्कटा ग्रह चलिरहेछ, मार्केश ग्रह चलिरहेको छ, तपाईँले यस्तो नगर्नुहोस्, लामो दूरीको यात्रा नगर्नुहोस्। मार्केश भनेको के भनेको मान्छेको सकभर मृत्यु नै गराइदिन्छ। यदि मृत्यु गराउन सकेन भने मृत्यु बराबरको दुःख कष्ट देला भनेर भन्छ, त्यो भएरै छाड्छ। त्यो तपाईँको चिनाव कुण्डलीमा चल्यो भने भएरै छाड्छ, त्यो कसैले लेखेर टढेर टार्ने होइन। अब तपाईँले त्यसमा केही शान्ति स्वस्ति गर्नुभयो भने तपाईँको ठुलो हानि नोक्सानी हुँदामा केही कम हुने मात्रै हो। त्यसो भएको कारणले के हुन्छ त भन्दा मलाई मार्केश गरेर चलेको छ है भनेर आफूले पनि त अध्ययन गर्नु पर्यो नि, आफूले पनि केही कर्म गर्दा सचकता अपनाउनु पर्यो नि। हो, त्यसो भएर तपाईँलाई केही चिज खान मन लाग्यो भने कति मिठो बनाएर खानुहुन्छ। त्यस्तै मैले पनि यो समय पद्धति चल्दैछ है, मैले यो काम यसरी गर्नुपर्छ अथवा यसरी गर्नुहुन्न, यो पेसा व्यवसायलाई मैले यस्तो गर्नु हुँदैन है भनेर बुझियो भनेपछि बचियो के। अब बुझिएन भनेपछि त के भयो त भन्दा हानि नोक्सानी हुन जान्छ। त्यसै गरी जीवन भनेको के हो भने यो पृथ्वीमा जीवन एकचोटि मात्र प्राप्त गरिन्छ। यो एकचोटि प्राप्त गरिसकेको जीवनलाई के छ भन्दा सही सदुपयोग गर्न सिक्नुपर्छ। सही सदुपयोग कसरी गर्ने भन्ने कुरा हुन्छ। यो पृथ्वीमा मानव जीवनमा के छ त भन्दाखेरिमा खाने चिज पनि छन्, नखाने चिज पनि छन्। यो मानव जीवनमा के छ त भन्दाखेरिमा जति गरिब भए पनि जति धनी भए पनि के हुन्छ भने मानिसलाई भोजन बिना बाँच्न सक्दैन। भोजन, जल र जीवन एउटै हुन्छ। र मान्छेले भोजन गर्छ र विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ गरेर पनि मान्छे बाँचिरहन्छ, नगरे पनि बाँचिरहन्छ। त्यसो भएर यो जीवन कस्तो बनाउने भन्ने कुरा त आफूले पनि ख्याल गर्नुपर्छ, अर्कालाई भनेर मात्र हुँदैन। कसैले यो खाम भने खाइदिने, कसैले यो जाम भने गइदिने, यो कोहीले यो पढौँ भने यो पढिदिने, कसैले विदेश जाम भने विदेश गइदिने, त्यो होइन। आफूलाई के लेखिएको छ र के गर्दा हुन्छ भन्ने कुरो विचार गर्नुपर्छ। जबसम्म तपाईँका ग्रहहरू मिल्छन्, राम्रा ग्रहहरू चल्छन्, तपाईँको विचार मिल्छ, भावना मिल्छ, सिद्धान्त मिल्छ, व्यवहार मिल्छ, पार्टनरसिपमा बिजनेस व्यापारहरू मिल्छ। जब तपाईँका नराम्रा ग्रहहरू चले तपाईँको के हुन्छ, वैचारिक द्वन्द्व हुन्छ, पार्टनरसिप मनमुटाव हुन्छ। त्यति मात्र होइन, एकले अर्कालाई सिद्ध्याउने परिस्थिति समयको परिस्थिति पनि बन्न जान्छ। हो, त्यसो भएर के हुन्छन् भन्दा यी विभिन्न पार्टनरसिप व्यवसायहरू पनि मानिसको जीवनमा नराम्रो ग्रह चले पार्टनरबाट पनि धोका पाइन्छ। अब आफ्नै जीवनसाथी श्रीमतीलाई अथवा आफ्नै जीवनसाथी श्रीमानलाई त गुमाउनु पर्छ भने अरू त कुरा के नै हुन्छ र। त्यसो भएर आफैले हुर्काइएको सन्तानहरू पनि खेर जान सक्छ। त्यसो भएर तपाईहरूकै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले शुभ र अशुभ फलहरू दिने हो।
यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिने गर्दछ। तपाईँहरू पनि विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेर्नुभयो, ज्योतिष दर्शन कार्यक्रममा भाग लिनुभयो। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिममा जानकारी लिन सक्नुहुन्छ। भन्दै ज्योतिष दर्शनको कार्यक्रम समाप्त भइसक्यो भनेर हाम्रो मित्रले जानकारी गराइसक्नुभएछ। हामी ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टचेनल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।